माननीय गृहमन्त्री रबी लामिछाने अर्थात् तपाईको पासपोर्टको बारेमा महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णयका सम्बन्धमा सरकारको के धारणा छ? साथै पछिल्लो पल्ट सरकारी प्रकरणमा सोही सहकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानुनी प्रावधान कहाँ के कस्तो छ? सरकारले यसलाई नजिर मानेको हो वा होइन भने महान्यायाधिवक्तालाई पदीय आचरण विपरीत कार्य गरेको अभियोगमा कारवाही किन नगर्ने?
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत माननीय प्रदीप पौडेलजीले उठाउन गर्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। सभामुख महोदय तथा माननीय सदस्यज्यू, तपाईँले उठान गर्नुभएका दुवै विषयहरू सम्मानित अदालतमा विचाराधीन मुद्दा रहेका हुनाले सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दालाई त्यसै अवस्थामा सदनमा वा कहीँ चर्चा गर्नु त्यति उपयुक्त नभएको हुनाले सम्मानित अदालतमा विचाराधीन मुद्दामा मैले अहिले बोल्नु त्यति उपयुक्त नहुने कुरा जानकारी गराउन चाहन्छु। र मान्यज्यूले अस्वीकृत भएको प्रश्न भन्नुभएको रहेछ, म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, त्यो प्रश्न मबाट अस्वीकृत भएको होइन, मसम्म आएको होइन। हुनसक्छ कुनै कारणवश सदनकै कुनै प्रक्रियागत रूपमा अस्वीकृत भएको भए थाहा छैन। मेरा लागि सबै प्रश्नहरू स्वीकृत छन्। सभामुख महोदयबाट यदि तपाईँले अनुमति प्राप्त गर्नुभयो भने अस्वीकृत गरिएको भनिएको प्रश्न मलाई सोध्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सम्मान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
पूरक प्रश्न केही छ मान्यज्यू?
मेरो प्रश्न संसद सचिवालयबाटै अस्वीकृत भएको हो, त्यो पनि म जानकारी गराउन चाहन्छु।
यहाँले विषयमा केन्द्रित रहेर राख्न सक्नुहुनेछ एक मिनटभित्र।
माननीय मन्त्रीज्यूले अदालतको सम्मानका लागि त्यो प्रश्नको उत्तर बाँकी राख्नुभयो। म पनि अदालतलाई सम्मान गर्दै पूरक प्रश्न नराख्ने जानकारी गराउन चाहन्छु।
सम्मान्य सभामुख महोदय, अनुमतिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय परिचय पत्र सम्बन्धी विषय धेरै प्रश्नहरू आएका हुनाले म यसबारे सबैलाई स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय परिचय पत्र एउटा त्यस्तो परिचय पत्रका अवधारणामा अगाडि बढेको छ जसले सदनमा र सडकमा उठेका धेरै प्रश्नहरूको जवाफ दिन्छ। कतिवटा कागज लिने, कतिवटा परिचय पत्र बोक्ने, कति नागरिकले दुःख पाउने, कति विवरण भर्नुपर्ने भन्ने विषय सदनमा र विभिन्न ठाउँमा निरन्तर उठिरहन्छ सभामुख महोदय। त्यसैलाई न्यूनीकरण गर्नको निमित्त राष्ट्रिय परिचय पत्रलाई एउटै मात्र परिचय पत्र हुँदा सबैतर्फ, अलमोस्ट सबैतर्फ काम गर्न सकिने अवधारणाका साथ अगाडि ल्याइएको छ। अहिले राष्ट्रिय परिचय पत्र बनाउने जुन भिड लाइन लागेको छ भनेर भनिएको छ, त्यसमा केही कुरा स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय। सबैभन्दा पहिला भदौ मसान्तसम्म पनि कसैले भरिसक्नु भएनछ भने पनि यी 28 जिल्लाहरूमा पहिलो चरणमा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तसम्मका लागि पनि यहाँहरूसँग समय छ। भदौ मसान्तसम्म भर्दा पनि तपाईँले प्राप्त गर्ने, राज्यले दिने, यहाँहरूले प्राप्त गर्ने सेवा सुविधाबाट आम नागरिकहरू वञ्चित हुनु पर्दैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। कथम कदाचित कसैको भदौसम्म पनि छुटेछ, कुनै कारणले, अशक्त भएका कारणले, कहीँ जानुपर्नका कारणले, कुनै पनि कारणले छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय, कुनै पनि कारणले छुटे तापनि राज्यबाट प्राप्त गर्ने सुविधाबाट नागरिकलाई राज्यले कहिले पनि विमुख पार्दैन। त्यसकारणले अहिले छिटै बनाउने, सपरिवार एकैपटक बनाउने भएका कारणले लाइन लाग्न गएको छ, जसको व्यवस्थापनमा अतिरिक्त मानव स्रोत साधनको परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरू मार्फत स्थानीय निकायमा पनि थप जनशक्तिको प्रवाह गर्ने काम भएको छ। तर हामीलाई सूचना लिने बित्तिकै अलिकति छिटो गरौँ भन्ने हाम्रो एउटा स्वभावका कारणले पनि अलिकति भिडभाड अवश्य पनि लागेको छ। तर म सबैलाई फेरि पनि स्पष्ट पार्न चाहन्छु, भिडभाड गर्नुपर्ने आवश्यकता नै छैन, तत्काल गर्नुपर्ने आवश्यकता नै छैन। 28 जिल्लामा पहिला यसलाई कार्यान्वयन गर्ने चरणमा गएको छौँ। ती 28 जिल्लामा भदौ मसान्तसम्म पनि तपाईँले भर्नुभयो भने तपाईँको छुट्दैन, तपाईँले प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्छ। त्यसपछि पनि छुट्यो भने राज्यले तपाईँलाई तपाईँको अधिकारबाट वञ्चित गर्दैन। त्यसकारणले म मान्यज्यूहरूलाई पनि सदनमा प्रस्तुत हुँदाखेरि यी कुराहरूलाई सही सूचना दिने ढङ्गले प्रस्तुत भइदिन हुन भएर सहयोग गरिदिन हुनको निमित्त अनुरोध गर्न चाहन्छु कि आम नागरिकहरूलाई सही सूचना प्रवाह गरेर मद्दत गरिदिनु भयो भने सही सूचना आम नागरिकमा पुग्छ, नत्र सधैँ राष्ट्रिय परिचय पत्रको विषय उठेको उठे उठेको उठे भइरहँदाखेरि आम नागरिकहरूमा अझ छिटो बनाउनु पर्ने हो कि भन्ने एउटा त्रासले गर्दा झन् भिड बढ्ने गरेको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, भदौ मसान्तसम्मका लागि पनि तपाईहरुले भर्नुभयो भने तपाईले प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुनेछ, कहीँ जाँदैन। त्यसका बावजुद पनि छुट्यो भने पनि राज्यले तपाईलाई दिने सुविधाबाट तपाईलाई वञ्चित गर्दैन। जो अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उमेर 90 वर्षभन्दा बढीको हुनुहुन्छ, उहाँहरूले, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्न पर्दैन, उहाँहरूका लागि विशेष व्यवस्था गरिनेछ। राष्ट्रिय परिचय पत्रबारे उठेको विषयलाई म यसरी नै बताउन चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, अहिले भर्खरै वैदेशिक रोजगारी विभागमा भिड नियन्त्रण गरिएन, निषेधित क्षेत्र बनाइएको हो भनेर माननीय प्रभु शाहले सोध्नु भएको थियो। निषेधित क्षेत्र छैन, तर शान्ति सुव्यवस्था कायम गर्नको निमित्त प्रहरीले धरना गरिरहेका केही मानिसहरूलाई धरना त्यो क्षेत्रमा नगर्न, त्यहाँको सेवा प्रवाहमा अप्ठ्यारो परेका कारणले अन्यत्र गराउनको केही कोसिस गरेको अवश्य पनि हुनुपर्दछ। र जहाँसम्म वैदेशिक रोजगारीमा ठगी गर्नेहरूलाई समातिएन भन्ने कुरा छ, म एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने अहिले पनि कालीमाटी चौकीमा अधिकांश वैदेशिक रोजगारीमा जानेहरूलाई ठगी गर्ने मानिसहरूलाई नै बढी नियन्त्रणमा लिएको देख्न सकिनेछ। त्यसकारणले म सम्मानित सदनलाई यो कुराको जानकारी पनि गराउन चाहन्छु। आज उठेका यी विषयहरूलाई, यी दुई विषयहरूलाई मूलत मलाई राष्ट्रिय परिचय पत्रबारे आम नागरिकलाई र सदनलाई जानकारी गराउनु पर्ने विषय थियो। यी जानकारी गराएँ। म सभामुखमा सम्मान्य सभामुखज्यूलाई समयका लागि पुनः धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
मान्य।